नमस्ते, नयाँ पुस्तामा स्वागत छ। आजको अङ्कमा हामी गणितका बारेमा कुरा गर्नेछौँ। सिकाउन नजान्दा गणित विषय कसरी बालबालिकाका लागि बोझ बनेको छ भन्ने कुरा चर्चा गर्छौँ। गणित प्रदर्शनी, छुकीको प्रगति। गत साता ललितपुर माध्यमिक विद्यालयमा एउटा प्रदर्शनी थियो गणितको। यो प्रदर्शनीमा बालबालिका मात्र होइन, शिक्षक पनि सहभागी भए। सबैको एउटै चासो थियो, गणित विषयलाई कसरी व्यवहारिक रूपमा बालबालिकालाई सिकाउने।
गणित विद्यार्थीहरूको गाह्रो विषय। जति जति कक्षाको तह बढ्दै जान्छ हिसाब पनि त्यति नै गाह्रो लाग्छ। कक्षा बढ्दै गएपछि त झन गणितका धेरै विषय पढ्नुपर्छ। गणितलाई कण्ठ पार्न गाह्रो हुन्छ। गणितको हरेक हल समाधान गर्नु भनेको हाम्रो जीवन सरल तरिकाले बिताउनु हो। जोड, घटाउ, गुणान र भागलाई कसरी प्रयोगात्मक रूपले सजिलै बुझ्न सकिन्छ भनेर ललितपुर माध्यमिक विद्यालयले गत साता गणित प्रदर्शनीको आयोजना गरेको थियो।
पढेको कुराहरू चाहिँ अब व्यवहारमा ल्याउनु पर्यो। अनि बच्चाहरूलाई के कन्सेप्ट छ भने म्याथ चाहिँ एकदम गाह्रो, हामीले केही गर्न सक्दैनौँ, हामीलाई यसमा केही आइडिया हुँदैन, यो चाहिँ रट्न पर्ने, कण्ठ गर्नुपर्ने भन्ने कुरा छ। त्यसलाई चाहिँ नभएर कन्सेप्चुअल रूपबाट बच्चाहरूले यसलाई बुझेर काम गर्न सक्छन् र अब क्लासमा पढ्दाखेरि पनि रमाइलो हुन्छ।
किताबमा भएको कुरा मात्र नलेखाइकन बरु एक्सपेरिमेन्टली डेली लाइफमा कसरी युज हुन्छ भनेर सिकाउनु भयो भने हामी यसलाई अलि राम्रोसँग बुझ्न सक्छौँ भन्ने लाग्छ।
प्रदर्शनीमा बालबालिकाले गाह्रो लाग्ने हरेक विषयलाई सजिलै प्रस्तुत गरेका थिए। साथीहरू मात्र होइन, शिक्षकहरू पनि उनीहरूसँग सिक्दै थिए। आफ्ना विद्यार्थीले मात्र नभएर अरू विद्यालयका विद्यार्थीले पनि गणितलाई डरलाग्दो विषय नसम्झुन् भनेर उपत्यकाभरिका 20वटा स्कुललाई सहभागी गराइएको थियो।
टिचरले भन्दा साथीहरूले भनेको पनि राम्ररी बुझ्न सकिन्छ, अनि त्यही भएर अनि यस्तो एक्जिबिसनहरू हेल्पफुल हुन्छ अनि इन्टरेक्टिभ पनि बन्न हेल्प गर्छ।
11 महिना अगाडि चोबारको एउटा स्कुलमा पेमालाई भेट्दा केही नआउने गाउँकी एक बालिका हुनुहुन्थ्यो। अहिले त नाम मात्र होइन, उहाँ त पुरै फेरिनु भएछ। Practice makes a man perfect, अर्थात् अभ्यासले निपुण बनाउँछ। यो भनाइ छुकी जुङ्नेलाई ठ्याक्कै मिल्छ। छुकी 11 महिना अगाडि नयाँ पुस्ताको 220 अङ्कमा देखिनु भएको थियो। त्यति बेला नाम थियो पेमा लान्जुम। अहिले गुम्बाका लामाले पेमालाई नाम दिनुभएको छ छुकी जुङ्ने। नयाँ पुस्ताले 11 महिना अगाडि भेट्दा छुकी जुङ्नेलाई क पनि राम्रोसँग लेख्न आउँदैन थियो। तर अहिले उहाँ आफ्नो गुरुआमाले भनेका कुरा फटाफट व्हाइट बोर्डमा लेख्न जान्ने भइसक्नु भएछ। 11 महिना अगाडिकी पेमा र अहिलेकी छुकीमा कसरी यस्तो परिवर्तन आयो भन्ने कुरा उहाँसँगै सोध्न खोज्दा लाजले बोल्नै मान्नु भएन। छुकीको दुई दिदी बहिनी हुनुहुन्छ। सबैजना गुम्बा स्कुल भनेर चिनिने यो छोक्नी घेचक स्कुलमा पढ्दै हुनुहुन्छ। यो स्कुल काठमाडौँको चोबारमा छ। छुकी युकेजी, उहाँको बहिनी हिसी जुङ्ने एलकेजी अनि उहाँको दिदी कक्षा 6 मा पढ्नुहुन्छ। आनीहरू मात्र पढ्न पाउने यो स्कुलमा धेरै जसो चाहिँ ग्रामीण भेगका छन्, जहाँ छोरीलाई शिक्षा दिइने कुरालाई त्यति महत्त्व दिइँदैन।
जोस अहिले यस्तो छैन, घर जाऊँ जस्तो लाग्दैन। जोस आफ्नो अब पढ्न आइसक्यो नि त, अब पढिसकेपछि आफ्नो पढाइ पुरा गर्ने त्यही मात्रै सोच्छ अब।
उनीहरूले यहाँ नेपाली, विज्ञान, गणित, सामाजिक शिक्षा र तिब्बतियन पढ्छन्। स्कुलमा 9 बजेदेखि 3 बजेसम्म पढ्छन् उनीहरू र बाँकी समय गुम्बामा नैतिक ज्ञान लिन्छन्। हस् त, आजलाई यति नै। अर्को साता फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.